नमस्कार। धरान ब्रिटिस क्याम्प अर्थात् घोपा क्याम्पको स्थापना सन् 1953 विक्रम सम्वत 2010मा भएको थियो। बेलायती सरकारले गोर्खा भर्ती प्रक्रियालाई सहज बनाउन पूर्वी नेपालका बासिन्दाहरूलाई लक्षित गर्दै यो क्याम्पको स्थापना गरेको थियो। यस क्याम्पको स्थापनाले धरानलाई एउटा सानो गाउँबाट आधुनिक सहरको रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। यो भिडियोमा यही घोपा क्याम्प अर्थात् ब्रिटिस क्याम्पको दक्षिणतर्फ गेटको महत्त्वबारे केही भन्न लागिरहेको छु। झन्डै 20 वर्षपछि यो ब्रिटिस क्याम्पको दक्षिण भाग आउने मौका जुर्यो। त्यहाँ मैले के देखेँ भन्दा इतिहासमा समेट्नुपर्ने गेटको स्तम्भ फोडेर व्यवस्था गरी फ्यालेको देखियो। मेरो विचार अनुसार के त्यो स्तम्भ समेटेर राख्नु पर्थ्यो इतिहासको लागि कि फ्यालेकै ठिक थियो? कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।